ओहो तर्स्यो, अब चाहिँ ओ कहाँ कुट्न लाग्यो मेरो झाँक्रीलाई, मेरो झाँक्रीलाई त हानिदिने हुँदैन भने। हो अबको हंस आयो त, हंस ल्याउने यो।
अब यतापट्टि ल।
उहाँको मोजा एकचोटि खोल्नु त, म ठ्याक्कै एउटा कुरा चाहिँ भनिदिइहाल्छु नि। त्यो मोजा हजुर कसले खोलिदिनुहुन्छ?
खोल्नु, आफै खोल्नुहुन्छ कि दुइटै खोल्नु पर्ने?
एउटा खोले हुन्छ होला।
होइन, दुइटै खोल्नु अरे।
है तल राख्नु त, होइन
ल यहाँ तल तल यही तल राख्नु।
भयो भयो भयो, नखोल्नु, अब एउटा भए पुग्छ। उहाँ मान्छे बाठो हो पहिला चाहिँ है, पहिला एकदमै बाठो मान्छे हो।
एकदमै बाठो हो,
उहाँ कमाउनको लागि एउटा चिजबाट भएन भने अर्को चिजमा उहाँले हात हालिहाल्नुहुन्थ्यो।
लगाए हुन्छ यो।
अनि एकदमै सानो कुरामा पनि धेरै धेरै सोच विचारहरू बनाइराख्नुहुन्थ्यो।
एकदमै फुर्तिलो पनि हो। यता आउनु,
त्यहाँ नबस्नुहोस् ल, सानो कुरामा पनि धेरै सोच विचारहरू बनाउने र कुनै चिजहरू देख्यो भने त्यो चिजको अनुसन्धान बेसी गर्नुहुन्थ्यो।
अहिले बाहिर गएर
यस्तो
थापाए थापाए बाँधौँ गुरु, बत्तीसै दन्त बाँधौँ गुरु, अग्नि ज्वालाले बाँधौँ गुरु, पेप्तम ज्वालाले।
खै त्यसो गर्ने हेर न त माथि हेर।
चुप लाएर बस नि त नि, किन झाँक्रीलाई उ गरे फुक्न दिन परेन, फुकेर ठिक हुँदैन। ल बस ल,
ए अहिले चाहिँ पर जाने होइन
म जान्छु
ल जानु हुँदैन।
फेरि उता गएर बजाउनु सक्दैन।
त्यो रिसाएर कालो नि
बस बस राख्नु समातेर राख्नु।
हेर यहाँ बस, बस ल यहाँ आउनु, यहाँ ल यहाँ यहाँ आउनु, यहाँ त्यहाँ बस्ने होइन।
ल म यहीँ बस्छु।
राजकुमार समात बस्नु ल बस्नु।
फाइट हान्न थाल्यो क्या हो?
ढ्याङ्ग्रो उड्न थालिहाल्यो।
मेरो उपचारबाट समस्याको समाधान हुन्छ भने केलाई हस्पिटल यताउति धेरै धाउनु भइसक्नु भएको।
उपचार हुने भए त एकदम आश नै लिएर आएको म। अब हजुरहरू गर्न सक्नुहुन्छ भने आशा त लिएर आएको।
एकचोटि हामी पनि हेर्छौँ होइन, उहाँको चाहिँ मानसिक प्रब्लम हो भने एन्जाइटीको प्रब्लमले, डिप्रेसनको प्रब्लमले यो समस्या आउँछ, बढी मनमा कुराहरू खेल्ने, के बोलेको थाहा नहुने, दिमागको रहेछ, अनि आत्तिने, बडबडाउने, डराउने, कहाँ जाउँ के गराउने, परिवारदेखि रिसाउने, लाटोपनहरू आउने, एक ठाउँमा घोप्टो परेर बस्ने, बोल्न त्यति मन नगराउने होइन, काम कार्यमा ध्यान नगर्ने, यो गर्नुपर्छ भन्ने होसमा नहिँड्ने, बेहोसमा हिँड्ने, बाटोघाटो हिँड्दाखेरि दायाँ बायाँ फर्केर यताउति नहेर्ने, आफ्नो आफ्नो एक निरन्तर पाराले हिँड्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीबाट उपचार सम्भव छ।
खासमा त अब दिमागको नसा सुन्निएको छ भन्नुहुन्छ डाक्टरले। हजुर।
ठिक छ, अब बाँचिन्छ कि मरिन्छ जस्तो लाग्छ?
मारे जस्तो भइगयो नि।
झाँक्रीले कहिले मार्दैन, झाँक्रीले जहिले नि बचाउँछ यस्तो बिरामीलाई। ल ल
यो दिएर बचायो होला होइन? अहिले घचिलो ल्याइदिए
अलि पछि ल्याइदिए भए हुन्थ्यो।
यो नुहाइदिएको, नुहाइदिएर यस्तो नुहाइदिएको।
फेरि मलाई हान्दैन र फेरि मार्दैन फेरि। ल ल अब त थाम्छ, अब थाम्छ ल, एकछिन मात्र हो कि, अब त थाम्न सक्ने भइसक्यो, एकछिन गाह्रो भयो। अब एकचोटि नि त, अब एकचोटि ल, अब हात छोडेर है।
अब एकचोटि यता, एकचोटि यता, ल
ओ ल भयो, हिरो भइगयो नि, अब त डन भइगयो नि।
ल बस यता बस।
ल कति माया गर्ने श्रीमती भेट्नु भएछ त नि, अनि उस्तै श्रीमती भए त छोडेर जान्थ्यो। श्रीमती होस् त उहाँ जस्तो होस्, किनभने हजुरको नाम के रे? पार्वती विश्वकर्मा जस्तो श्रीमती होस् क्या संसारमा। आफ्नो बुढा यति साह्रो होइन बिरामी हुँदा पनि दोहोरी साँझमा आफ्नो प्रतिभा गीत गाएर होइन आफ्नो श्रीमानको उपचार गरिराख्नु भएको रहेछ, औषधि खाइराख्नु भयो होला, मानसिकको खाइराख्नु भएको छ। तपाईँले भन्नुभयो पैसा म यहाँ आएँ पैसा दिनुपर्छ होला भन्नुभयो, म चाहिँ उल्टो सहयोग गरौँला नि, कलाकारको भावना म बुझ्छु। कुन दोहोरीमा काम गर्नुहुन्छ? बलको दोहोरीमा। राम्रो छ, गीत गाउन आउँछ? एउटा गाइदिनुहोस् न, मिठो गीत गाइदिनुहोस्, मेरो भगवान् पनि खुसी हुन्छ। कुन गीत आउँछ तपाईँको राम्रोसँग भन्नु त? भाइ
एकैछिन
को हुनुहुन्छ?
तपाईँलाई 100 एकदेखि 100 गर्न आउँछ?
आउने भनेको सबै बित्नु भयो, त्यही भएर थाहा छैन।
होइन भने एकदेखिबाट 100सम्म गर्न आउँछ?
मैले गर्ने,
कति पढेको?
मैले 10 क्लास।
10 पढे?
हजुर।
आउँछ पढ्न?
पढ्न आउँछ।
100सम्म पढ्न आउँछ? 1 2 3 भनेर आउँछ?
आउँछ।
आउँछ? ल भन्नुहोस् त अनि ठ्याक्कै थाहा
1 2 3 4 5 6 7 8 9 10 10 1 1 11 1 1 2 12 पढौँ कि 13 14 15 16 17 18 19 20 21 22 गरेर पढौँ।
खै त
21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 90 91 92 93 94 95 96 97 98 99 100।
100बाट फेरि उल्टो गर्नुहोस् त अब।
100 100 101 102।
100बाट उल्टो फेरि 99 98 97 आउँछ?
199।
यो त अप्ठ्यारो लाग्छ,
हो, त्यो पढेपछि अनि ठिक हुन्छ त। ल पढ्नु त अब।
अप्ठ्यारो लाग्छ।
ल एकचोटि भन्नु त 100बाट मुनि कति?
100 100 99 98 97 96 95 94 93 92 1 90 90।
होइन, भएन। मान्छेको उहाँलाई समस्याको समाधान हुन्छ है चाँडै।
ए 100 नै 99।
लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ।
मिलन सर, त्यो चेप्दिनु त्यो फोन चेप्दिनु, त्यो चेप्दिनु, त्यो चेप्दिनु।
Thank you, कति राम्रो गीत, वाउ।
त्यहाँ च्याप्ने खै च्याप्ने
तपाईँलाई विशेष गरी धन्यवाद। र यसरी नै हजुर यो राखिदिने, यसरी नै आउने दिनहरूमा अगाडि बढिराख्नु होला। जे भए पनि आफ्नो परिवार, यो समाज कस्तो छ भने जातित्व भेदभावहरू सबैहरू होइन, अहिले सबै गयो अब छैन भन्छन्। अझै पनि मान्छेहरूले हेर्नुहोस् त, मान्छेलाई डिप्रेसनमा पार्ने होइन, बौला बनाउने सम्मको यो समाज अझै पनि अझै सुध्रेको छैन। अनि हामी छौँ नेपाल तान्त्रिक झाँक्री सङ्घ छौँ। हामी यतिखेर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको यहाँनिर चाहिँ हामी यस्तै दिनदुखीलाई सहयोग गर्दै आइरहेका छौँ। र दिनदुखी भनेर फेरि सबै चाहिँ यहीँनिर थुप्रिँदा मलाई नि गाह्रो पर्न सक्छ। मैले नि यो सक्दो सहयोग 1 2 3 4 5 हजार दोहोरीमा काम गर्नुहुन्छ। म कलाकारको भावना र मन बुझ्न सक्छु।
हजुर
म पनि पहिला पहिला दोहोरीमा धेरै रमाइलो गर्न जाने मान्छे, अहिले पनि बेला बेलामा दोहोरीमा जान्छु म।
हजुर,
अनि यता हाम्रो भेटघाट दोहोरी चाबेलको, अनि गौशालाको परेली दोहोरी, अनि त्यहाँपछि ठमेलको पोखरा दोहोरी, के के दोहोरी दोहोरी छन् क्या, सिसा दोहोरी, सबै दोहोरी दोहोरीहरू।
कि तपाईँ गुरु भएर अनि तपाईँ दोहोरी साँझमा नाच्न जाँदा के भन्लान् क्या दर्शकले?
अनि किन त नि अनि लाउनुहोस् त 5000 रुपियाँ सहयोग गरेको छ।
धन्यवाद हजुरलाई।
गुरु चाहिँ किन दोहोरी साथ जान नहुने हो र?
त्यहाँ रमाइलो गर्न पाइन्छ।
डिस्को नि जान मिल्छ, डान्स बार नि जान मिल्छ, हेर्न मिल्छ, रमाइलो गर्न मिल्छ, गलत कार्यको गर्न हुँदैन त होइन?
हजुर हो, एकदमै हो।
नाच्न गाउन किन मिल्दैन? कला र गलाको प्रस्तुति हेर्नको लागि, हेराउनको लागि, देखाउनको लागि जान पाइँदैन? मै गीत भनिदिन्छु त, मैले भनेको सुन्नु भन त, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने गीत कस्तो भाइरल भएको थियो त होइन? हाम्रो के भन्छ उहाँ कलाकारको नामै बिर्सेँ।
बमबहादुर कार्की।
हो, बमबहादुर कार्की होइन, उहाँको गीत चाहिँ गाएको। अनि मैले गाएको चाहिँ यता हाम्रो कोटेश्वर के सैलुङ दोरी कि के हो, हाम्रो कृष्ण भाइलाई थाहा छ।
दुई तिनजना कलाकारहरूसँग आउन पाएको छु।
के छ पार्वतीजी, तपाईँले पहिला नि हेर्नुहुन्थ्यो गुरुको भिडियोहरू, कस्तो लाग्थ्यो तपाईँलाई भनिदिनुहोस् त।
हेर्थेँ एकदमै।
मैले के उपचार गरिदिनुपर्छ उहाँलाई भन्नुहोस्?
अब उपचार हुने भए त
मेरो उपचारबाट समस्याको समाधान हुन्छ भने केलाई हस्पिटल यताउति धेरै धाउनु भइसक्नु भएको।
एकदम आश त्यही नै लिएर आएको हो म। अब हजुरहरू गर्न सक्नुहुन्छ भने आशा त लिएर आएको।
एकचोटि हामी पनि हेर्छौँ होइन, उहाँको चाहिँ मानसिक प्रब्लम हो भने एन्जाइटीको प्रब्लमले, डिप्रेसनको प्रब्लमले यो समस्या आउँछ, बढी मनमा कुराहरू खेल्ने, के बोलेको थाहा नहुने, दिमागको रसा, अनि आत्तिने, बडबडाउने, डराउने, कहाँ जाउँ के गराउने, परिवारदेखि चाहिँ रिसाउने, लाटोपनहरू आउने, एक ठाउँमा घोप्टो परेर बस्ने, बोल्न त्यति मन नगराउने होइन, काम कार्यमा ध्यान नगर्ने, यो गर्नुपर्छ भन्ने होसमा नहिँड्ने, बेहोसमा हिँड्ने, बाटोघाटो हिँड्दाखेरि दायाँ बायाँ फर्केर यताउति नहेर्ने, आफ्नो आफ्नो एक निरन्तर पाराले हिँड्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीबाट उपचार सम्भव छ, हामीले गर्नेछौँ।
खासमा त अब दिमागको नसा सुन्निएको छ भन्नुहुन्छ डाक्टरले। हजुर।
भनेपछि के के हुन्छ उपचार विधि?
उपचार उहाँलाई टुनामुना कटाइन्छ, वीर मसान कटाइन्छ, गुनासिङ भन्छ होइन, यो चाहिँ नराम्रो चिज भनेको उहाँको हंस उडेको, गुनासिङ उडेको भन्छ। त्यसलाई चाहिँ हामी आगोले लग्यो कि पानीले लग्यो कि खोलाले लग्यो कि हावाले लग्यो कि कुनै मसानको दुसासको होइन, दुसासले लग्यो कि भन्ने यस्ता यस्ता प्रश्नहरूबाट चाहिँ हामीले उपचार गरिन्छ होइन। उहाँको मोजा एकचोटि खोल्नु त, म ठ्याक्कै एउटा कुरा चाहिँ भनिदिइहाल्छु। त्यो मोजा हजुर कसले खोलिदिनुहुन्छ?
खोल्नु, आफै खोल्नुहुन्छ कि दुइटै खोल्नु पर्ने?
एउटा खोले हुन्छ होला।
होइन, दुइटै खोल्नु अरे।
है तल राख्नु त, होइन
ल यहाँ तल तल राख्नु, यही तल राख्नु।
भयो भयो भयो, नखोल्नु, अब एउटा भए पुग्छ। उहाँ मान्छे बाठो हो पहिला चाहिँ है, पहिला एकदमै बाठो मान्छे हो।
एकदमै बाठो हो,
उहाँ कमाउनको लागि एउटा चिजबाट भएन भने अर्को चिजमा उहाँले हात हालिहाल्नुहुन्थ्यो।
लगाए हुन्छ यो।
अनि एकदमै सानो कुरामा पनि धेरै धेरै सोच विचारहरू बनाइराख्नुहुन्थ्यो।
एकदमै फुर्तिलो पनि हो। यता आउनु,
त्यहाँ नबस्नुहोस् ल, सानो कुरामा पनि धेरै सोच विचारहरू बनाउने र कुनै चिजहरू देख्यो भने त्यो चिजको अनुसन्धान बेसी गर्नुहुन्थ्यो।
अहिले बाहिर गएर लगाउनु
यस्तो गर्यो उस्तो गर्यो, यस्तो भयो उस्तो भयो भनेर बढी भनेपछि यो दिमागमा अलिकति समस्या आएको, समस्याको समाधान हुन्छ, हामी निको पार्छौँ यो कुरामा चाहिँ ढुक्क हुनु।
हुन्छ? भनेपछि कस्तो लाग्यो बिरामी चाहिँ तपाईँलाई के लाग्यो?
उहाँ अहिले भर्खरै थाहा भयो त मन्दिरमा उहाँलाई बस्नुहुन्न भन्ने थाहा छ, यो हटाएर बस्नुभयो, हटाउनु भयो बस्नुभयो, यो चाहिँ हटाउनुपर्छ भन्ने उहाँलाई थाहा छ, तर मन्दिरपट्टि चाहिँ यसरी बस्नुहुन्छ भन्ने उहाँलाई थाहा छैन भने उहाँ अहिले बिहोसमै हुनुहुन्छ, उहाँको होसै छैन। होसै नभएको कारणले गर्दा उहाँलाई उपचार गऱ्यो भने बेलामै समस्याको समाधान हुन्छ। 1 वर्षबाट 2 वर्षभित्रमा उहाँको समस्याको समाधान 6 महिनाबाट 12 महिनासम्म चाहिँ, कसैको 6 महिनाबाट 12 महिनासम्ममा, कोही कोही 1 वर्षबाट 2 वर्षसम्म, 21 महिनासम्म चाहिँ समस्याको समाधान हुन्छ। यो कति वर्ष भयो भएको चाहिँ?
हो कि एक वर्ष भयो।
1 वर्ष भयो। अब पहिला त झनै योभन्दा नि बेसी थियो होला होइन?
एकदमै अब हिँड्न नसक्ने, बोल्न नसक्ने, अब बसेको ठाउँमा एकै ठाउँमा बसेको बसेको गर्नु त्यस्तो गर्नुहुन्थ्यो।
हो हो, पहिला योभन्दा अब बिस्तारै बिस्तारै यो यस्ता रोगहरूले चाहिँ उहाँलाई छोड्दै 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 जान्छ कि म को हो र के हुँ भन्ने उहाँले आफैले सिक्नुहुन्छ। अब बेलामा उपचार दियो भने समस्याको समाधान हुन्छ है त। म यो समस्याको समाधान गर्नेतर्फ म लाग्नेछु पत्रकारज्यूहरू।
भनेपछि के छ अहिले दुःख पर्दा श्रीमानले श्रीमतीलाई छोड्ने, श्रीमतीलाई दुःख पर्दा श्रीमानले छोड्ने,
हजारौँमा लाखौँमा एउटा मात्र श्रीमती हो कि कुनै बुढा बिरामी हुँदाखेरि कुरेर बस्ने श्रीमती चाहिँ त्यो हो, त्यो मात्र पाइन्छ उहाँहरू जस्तो व्यक्तिमा।
के छ विभेद अझै पनि हुँदो रहेछ गुरु? अब उहाँ विश्वकर्मा,
अब विभेद जाति त मलाई चाहिँ के लाग्दैन, मलाई चाहिँ जातित्वको यस्तो उस्तो भन्ने हुँदैन, जातको कुरा गर्न हुँदैन। जात मान्छे छोरा र छोरी मात्र हुन्, हो छोरा र छोरी मात्र हुन् होइन।
त्यसो गर्ने न, यहाँ काटेमा लगाउनु
अब मान्छेले जे भने पनि उहाँहरूलाई हामीले गर्ने उपचार गर्ने हो। अहिले जातित्वमा यस्तो उस्तो, त ठुलो म सानो भन्ने हुँदैन। के बाहुनको चाहिँ जुरो र सिङ पला छ र यहाँ छ? देखाउनुहोस् नि फेरि। भुजेलको जुरो र सिङ पला छ, देखाउनुहोस्। सबै एउटै हो, रगत काटे रगत निचार के आउँछ भने जस्तै मान्छेको जिन्दगी केही होइन। यहाँ 2 दिन रमाइलो हो, आफ्नो भाग्य कर्मको फल खान आएको। कर्म गर्नुहोस्, राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, यही शुभकामना।
उहाँलाई सोध्नुहोस् न के के सोध्नु छ तपाईँले प्रकाशजीलाई।
कसलाई? प्रकाशजी, तपाईँ यहाँ कुन ठाउँमा आउनुभएको थाहा छ?
हजुर। यो के ठाउँ अरे?
कुन ठाउँ हो
आफै भन्नु न।
यो ठाउँ पनि थाहा छैन।
थाहा छैन?
यो ठाउँ थाहा नभएको ठाउँमा आयो नि।
तपाईँको बुवाको नाम के हो?
बुवाको नाम थानेश्वर,
आमाको?
आमाको कमला,
हजुरबाउको?
हजुरबाको थाहा।
थाहा छैन।
तपाईँलाई 100 एक देखि 100 गर्न आउँछ?
आउने भनेको सबै बित्नु भयो, त्यही भएर थाहा छैन।
होइन भने एक देखिबाट 100सम्म गर्न आउँछ?
मैले गर्ने,
कति पढेको?
मैले 10 क्लास।
10 पढे?
हजुर।
आउँछ पढ्न?
पढ्न आउँछ।
100सम्म पढ्न आउँछ? 1 2 3 भनेर आउँछ?
आउँछ।
आउँछ? ल भन्नुहोस् त अनि ठ्याक्कै थाहा
1 2 3 4 5 6 7 8 9 10 10 1 1 11 1 2 12 पढौँ कि 13 14 15 16 17 18 19 20 21 22 गरेर पढौँ।
खै त
21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
100बाट फेरि उल्टो गर्नुहोस् त अब।
100 100 101 102।
100बाट उल्टो फेरि 99
99 भनेर।
100 99।
98 97 आउँछ?
यो त अप्ठ्यारो लाग्छ,
हो, त्यो पढेपछि अनि ठिक हुन्छ त। ल पढ्नु त अब।
अप्ठ्यारो लाग्छ।
ल एकचोटि भन्नु त, 100बाट मुनि कति?
100 100 99 98 97 96 95 94 93 92 1 90।
होइन, भएन। मान्छेको उहाँलाई समस्याको समाधान हुन्छ है चाँडै।
ए 100 नै 99।
अलि
प्रकाश, अनि उहाँ चाहिँ को हो? तपाईँ कसकोमा आएको?
केमा
उहाँ को हो? उहाँको नाम के हो थाहा छ?
थाहा छ? मलाई नाम थाहा छ?
नाम थाहा छैन।
थाहा छैन? कसले लिएर आएको यहाँ तपाईँ?
कोसँग आएको?
आउन त अब साथीभाइ पहिला पढ्न आएको छैन, म त गइनँ।
पढ्न जानुभएको थियो बिचरा।
मेरो बुढी, बुढीको नाम कमला देवी फागरी।
बुढीको नाम कमला के? ठिक छ, उपचार सम्भव छ। हस् है।